नमस्कार, म गंगाराम जैसी, ठाकुरबाबा नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष। यो विषयमा, यो कोरोना विशेष कार्यक्रममा हामीले पौषको अन्तिम सातादेखि हामीले प्रचार प्रसार जनचेतनामूलक कार्यक्रम सुरु गरेका थियौँ। यो चीनको वुहान प्रदेशबाट कोरोना फैलिएको भन्ने सुन्न आउँदा हामीले यहाँ प्रचार प्रसार, त्यसको जनचेतना कार्यक्रमहरू टोल टोलमा घर घरमा गएर कोरोनाबाट बचौँ, अलिकति टाढा बस्ने, खानपानमा अलिकति सुरक्षित हुने भन्ने किसिमको प्रचार प्रसार र जनचेतनामूलक कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यसपछि लगत्तै यो चैत्र 11 गतेदेखि लकडाउन सुरु भयो। त्यो लकडाउनलाई पनि हामीले यहाँका जनप्रतिनिधिहरू, बर्गरहरू, राजनीतिक दलका प्रतिनिधिहरू अनि रेड क्रस, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी सबैको सहकार्यमा, सरोकारवाला व्यक्तिको उपस्थितिमा हामीले यहाँ व्यापक प्रचार प्रसार र टोलमा वडा स्तरीय व्यवस्थापन समिति गठन गऱ्यौँ। त्यसपछि टोल स्तरीय व्यवस्थापन, यो विपद व्यवस्थापन समिति गठन गऱ्यौँ र हामीले यसलाई चाहिँ तपाईँको माइकिङबाट पनि धेरै लगभग 3-6 दिनको पिरियडमा माइकिङबाट घर घरमै चाहिँ अटो पठाएर प्रचार प्रसारमा गरिरहेका छौँ। अहिले पनि हामी यही विषयमा घर घरमा यो जनचेतनामूलक कार्यक्रमका साथसाथै यस्ता विपन्न परिवारहरूलाई एकदमै राहतको पनि व्यवस्था गरिरहेका छौँ, बाँटिरहेका छौँ। अब भोलिका दिनमा के कस्तो हुन्छ, हामी यहाँको सबै सरोकारवाला व्यक्तिहरू खटेर लाग्नुभएको छ। हाम्रा वडाका कर्मचारीहरू, जनप्रतिनिधिहरू, यसमा सबैको सक्रिय भूमिका चाहिँ देखिएको छ। हामीले यो विषयमा अब सामाजिक दूरी टाढा गर्ने, सरसफाइ गर्ने, साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग गर्ने, ग्लोभ्सको प्रयोग गर्ने, चस्मा प्रयोग गर्ने, अनि हामी बाहिरबाट कुनै विदेशबाट अथवा इन्डिया हाम्रो मित्र राष्ट्र भारतबाट आएका मान्छेहरूबाट लगभग 15-16 दिनसम्म उहाँहरूसँग अलग बस्नुहोस्, त्यसरी चाहिँ चेतनामूलक कार्यक्रम दिइरहेका छौँ। अहिले त तपाईँको यहीँका नेपालकै पनि विभिन्न जिल्लाहरूबाट आउने मान्छेहरूलाई, कोही त्यस्तो शङ्कास्पद ठाउँबाट आएको मान्छेहरूलाई क्वारेन्टाइनमै राख्ने र बाँकी त्यस्तो शङ्कास्पद नभएको व्यक्तिहरूका लागि होम क्वारेन्टाइनको व्यवस्था गरेर घरमा बस्नुहोस् भनेर त्यो हिसाबले जानकारी गरेका छौँ। सबै मान्छे सचेत छ, यसमा हाम्रो भनेको कुराहरूलाई पनि लागू गरेका छन्। हामीलाई राम्रो गरेको छ, यो अहिलेको सरकारले पनि राम्रो गरेको छ, विभिन्न सरोकारवाला व्यक्तिले पनि हामीलाई सहयोग पुर्याएको छ भन्ने आवाज सुन्न पाइन्छ। एकदमै हामीले यो विषयमा सम्झाइ बुझाइ गरेका छौँ। अहिले हाम्रो यो राहत निर्देशिका पनि हामीसँग छ। कस्तो कस्तो मान्छेले राहत पाउने भन्ने विषयमा पनि हाम्रो नगरपालिका मार्फत, वडा मार्फत हामीले जानकारी गराएका छौँ। जुन मान्छेले चाहिँ खेती गर्छ त्यसले राहत अहिले तत्काललाई त्यति आवश्यक छैन। जसले चाहिँ घरमा कुनै पनि सङ्घ संस्था अन्य सरकारको कर्मचारीहरूलाई पनि त्यति आवश्यक छैन भन्ने हिसाबले त्यसरी हामीले वडा स्तरका एकदम विपन्न परिवारहरूलाई छनौट गरेका छौँ र उनीहरूलाई वितरण गरेका छौँ। अब सामान्य अब्जेक्सन त आइहाल्छ, अब यो कुरा जति निष्पक्ष गरौँ भन्दा पनि अलिकति केही समस्या आउँदो रहेछ र खासै त्यस्तो समस्या म वडावासीलाई धन्यवाद दिन चाहन्छु। कुनै वार्डमा त्यस्तो चाहिँ लडाइँ झगडा सहित भएको अवस्था सुन्न पाइन्छ, तर 5 नम्बरमा हामीले अहिलेसम्म ढुङ्ग्रोवा, साईपुर, खनपुर, तकियामा हिजोदेखि बाँडिरहेका छौँ। त्यस्तो अवस्था देखिएको छैन, सहज वातावरणमा राहत वितरण भइरहेको छ र बाँकी केही त्यस्ता विपन्न परिवारहरू छुटेका छन् भने फेरि पनि नगरपालिकाबाट त्यसलाई हामी तपाईँहरूलाई राहत दिलाउँछौँ भन्ने आश्वासन उहाँहरूले विश्वास पनि मान्नुभएको छ। हामीले गरेका छौँ, गर्ने पनि छौँ। र म विशेष गरी वडा नम्बर 5 का सबै वडावासीहरूलाई यो सङ्कटको विषयमा समयमा सबैजनालाई बच्न, बचाउने सबैको जिम्मेवारी हो भन्ने हिसाबले उहाँहरूले पनि स्वीकार्नु भएको छ। हाम्रो भूमिका पनि त्यही रहेको छ। वडाका जनप्रतिनिधिहरू पनि त्यसरी सबै खटिरहनु भएको छ। यही छ सर। मैले अन्त्यमा सबैलाई यो विशेष परिस्थितिमा सबैजनालाई बाँचेर बचाउने उद्देश्यका साथ सबैजना बाँच्नुहोला र बचाउनुहोला भन्ने कुरा राख्न चाहन्छु। र विशेष गरी वडा नम्बर 5लाई एकदमै यो लकडाउनको सुरक्षित र नियमलाई उल्लङ्घन नगरिकन सबैले आफ्नो आफ्नो हिसाबले बस्न जानकारी गराउन चाहन्छु, धन्यवाद दिन चाहन्छु। अहिलेसम्म हाम्रो 5 नम्बर वडामा पनि त्यस्तो सङ्क्रमित मान्छे भेटिएको अवस्था छैन, नगरपालिकामा पनि त्यस्तो भेटिएको अवस्था छैन। म समग्रलाई यही स्थितिमा राख्न अनुरोध गर्न चाहन्छु।
हस् त, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।